रिङ्गरोड चक्रपथमा रहेको हनुमन्ते मनोहरा खोला पुल तपाईँ हामी देख्न सक्छौँ। पुलभन्दा पारिपट्टि कोटेश्वर काठमाडौँ महानगरपालिका र यो क्षेत्र हनुमन्ते मनोहरा खोला पुलसँगै यता रह्यो महानगरपालिका ललितपुर, ललितपुरको महानगरपालिका क्षेत्र पर्यो। ल यो क्षेत्रमा तपाईँ हामी देख्न सक्छौँ यसरी पोल बनाइएको छ अहिले बिजुलीको पोल। ल यो पोल देख्न सकिन्छ, माथितिर बत्ती जडान गरिएको छ, बत्ती बाल्न बाँकी छ। ल यसरी तपाईँ हामी देख्न सक्छौँ लहरै पोल राखिएको छ, तपाईँ हामी देख्न सक्छौँ। पारिपट्टि पनि त्यस्तै पोल देख्न सकिन्छ, तपाईँ हामी देख्न सक्छौँ पोलहरू यसरी यतिको डिस्टेन्समा राखिएको छ। यो राख्दै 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 लगिएको छ। म तपाईँलाई देखाउँदै जान्छु अगाडि। यसरी पोल बिजुलीको गाडिएको छ, पोल राखिएको छ। यो बत्ती राति बाल्नको लागि तपाईँ हेर्नुहोस् त, दुई साइडतर्फ राखिएको छ बत्ती। यसरी बाल्नको लागि छ्याङ्गै उज्यालो बनाउनको लागि चाहिँ रिङ्गरोड चक्रपथ राति उज्यालो देखिने भएको छ। ल तपाईँ हामी देख्न सक्छ यसरी लस्करै राखिएको छ, तपाईँ हामी देख्न सक्छौँ। वारिपारी दुई लेन यसरी दुईतर्फ यसरी राखिएको छ है पोल। अहिले आजभोलि हिजो आज भर्खर यो लेटेस्ट अपडेट हो। तपाईँ हामी अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। र कहाँ कहाँ कसरी राखेको छ, कुन ठाउँसम्म राखिएको छ, ठ्याक्कै काठमाडौँतर्फ हामीले उता हेऱ्यौँ देखिएन भने यता ललितपुरतर्फ चाहिँ यसरी बिजुलीको पोल राखिएको छ र बत्ती बालिने भएको छ, झिलिमिली पारिने भएको छ। बत्ती जोडिसकिएको छैन, अब जोड्न बाँकी छ। ल तपाईँ हामी देख्न सक्छौँ बालिसकिएको छैन, अब बाल्न बाँकी छ। यो कहाँसम्म यसरी राखिएको छ हामी हेर्दै हेर्दै अवलोकन गर्दै जान्छौँ। ल वारिपारी यसरी पोल गाडिएको छ, राखिएको छ है। दर्शकवृन्द साथीहरू, हामी अवलोकन भिजिट गर्दै अगाडि बढौँ। ल यहाँको बजार बस्ती पनि यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यो बालकुमारी साइडतर्फको बजार बस्ती हो। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो छ बजार बस्ती। हामी वरिपरि भ्रमण भिजिट गर्न सक्छौँ, अवलोकन गर्न सक्छौँ र असारे फुलहरू पनि फुलेको देख्न सक्छौँ है त। दर्शकवृन्द साथीहरू, हामी बालकुमारी हुँदै गोर्खु चोक आइपुगेको अवस्था छ। ल तपाईँ हामी देख्न सक्छौँ बालकुमारी हुँदै यो बिजुलीको पोलहरू यसरी लामबद्ध तरिकाले राखिएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी हेर्दै अगाडि बढौँ। यो गोर्खु चोकसँगै रहेको यो बिजुलीको पोलहरू हो, तपाईँ हामी देख्न सक्छौँ। यसरी जडान गरिएको छ। आकाशतिर हामी फर्केर हेर्दाखेरि तपाईँ हामी देख्न सक्छौँ बिजुलीको पोलहरू यसरी राखिएको छ। र ठ्याक्कै अगाडि तपाईँ हामी देख्न सक्छौँ गोर्खु स्काई फ्लाइओभर ब्रिज बनिसकेको स्थान हामी देख्न सक्छौँ। र यसरी तपाईँ हामी यहाँ अवलोकन गर्दै जाँदाखेरि यो बिजुलीको पोलहरू चाहिँ बालकुमारीबाट मनोहरा हनुमन्ते खोला सँगै पुल काठमाडौँ र ललितपुर जोड्ने साथ सिमाना ललितपुरतर्फ यसरी चाहिँ बिजुलीको पोलहरू गाडिएको छ र रातको लागि चाहिँ बिजुली यसरी रोड बत्ती बाल्ने भनिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ यो सडक उज्यालो बनाउनुको लागि चाहिँ माथिबाट तारको कालो तार नराखिकन यो पोलमा बिजुली बालिन्छ। ल साथीहरू, यसरी बत्तीहरू बालेको त छैन, बाल्नेवाला यसरी जडान गरिएको छ। हामी गोर्खु स्काई फ्लाइओभर ब्रिज अगाडि आइपुगेका छौँ भने हामी अब यो गोर्खु स्काई फ्लाइओभर ब्रिज हुँदै सातो बाटो महालक्ष्मी थान कुसुन्तीतर्फ हामी अगाडि बढ्छौँ। ललितपुर रिङ्गरोड चक्रपथतर्फ बनिरहेको आकाशे पुल र बिजुलीको पोलहरू यसरी बत्ती जडान गरिरहेको दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढिरहेको छौँ। म यसरी अगाडि बढिरहेको छु दर्शकवृन्द साथीहरू, यहाँलाई भिडियो कस्तो लाग्यो? अब हामी यसरी बढ्छौँ। अगाडि बढ्दै जाँदाखेरि तपाईँ हामी देख्न सक्छौँ यो महालक्ष्मी थान तासीखेल, महालक्ष्मी थानको तासीखेल भनिन्छ। ल हामी यसरी अगाडि बढ्दै जाँदा यहाँको सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्छौँ साथीहरू। अब हामी यो महालक्ष्मी थान हुँदै कुसुन्ती हुँदै हामी सानेपातर्फ अगाडि बढ्छौँ। ल साथीहरू, यस्तो छ, स्थलगत भ्रमण गर्दै पैदल यात्रा गर्दै तपाईँ हामी अगाडि बढिरहेका छौँ। यहाँ बनिरहेको आकाशे पुल र बिजुलीको पोलहरू बत्ती जडान गरेको दृश्यहरू अवलोकन गर्दै तपाईँ हामी अगाडि बढौँ है त। ल यस्तो छ साथीहरू यहाँको सुन्दर दृश्यहरू, टाँचीखेल महालक्ष्मी थानतर्फको बजार बस्तीहरू यसरी अवलोकन गर्न सकिन्छ। हामी अगाडि बढौँ है त। सातो बाटोबाट अलिकति अगाडि बढेपछि यो टाँचीखेल महालक्ष्मी थानसँगैको आकाशे पुलमा हामी आइपुग्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी बत्ती जडान गरिएको छ, पोलहरू दुवैतर्फ यसरी जडान गरिएको छ। तपाईँ हामी देख्न सक्छौँ वारिपारी भने आकाशे पुल अगाडि हामी देख्न सक्छौँ। ल यसरी बत्ती जडान गरिएको छ, पोलहरू राखिएको छ। यसरी हामी पछाडि फर्केर हेर्दाखेरि देख्न सकिन्छ बिजुलीको पोलहरू, हेर्नुहोस् त लहरै हामी देख्न सक्छौँ। ल यसरी हामी देख्दै गर्दा यहाँ तपाईँ हामी देख्न सक्छौँ आकाशे पुल। यो आकाशे पुल टाँचीखेलमा रहेको आकाशे पुल, महालक्ष्मी थानको आकाशे पुल पनि भनिन्छ। आकाशे पुल महालक्ष्मी थान टाँचीखेलको आकाशे पुल तपाईँ हामी देख्न सक्छौँ यसरी बनाइएको छ। ल हामी तपाईँ देख्न सक्छौँ आकाशे पुल बनाएको अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। ल देख्न सकिन्छ पारिपट्टि सिँढी भर्याङ बनाइएको छ, फलामको भर्याङ सिँढी बनाइएको छ भने यता बनाउन बाँकी छ। र यसरी सबैतिर बिजुलीको पोलहरू चाहिँ राखिएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको दृश्य हामी अवलोकन गर्दै हामी सानेपातर्फ जाँदैछौँ। ल यस्तो छ, हेर्नुहोस् आजभोलिको लेटेस्ट अपडेट। ल यसरी यो आकाशे पुलको ढलान गरेको क्षेत्र, सिँढी बनाइने क्षेत्र यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। फर्केर हेर्दाखेरि यस्तो किसिमको देख्न सकिन्छ। ल हामी चाहिँ निरन्तर अगाडि बढ्दैछौँ, हामी स्थलगत भ्रमण गरिरहेका छौँ। पैदल यात्रा गर्दै हामी रिङ्गरोड चक्रपथमा बनिरहेको यो बिजुलीको बत्तीहरू जडान गरिरहेको पोलहरू यसरी राखिएको छ, लस्करै दुवैतर्फ यसरी राखिएको छ, लस्करै बिजुलीको पोलहरू ठडाइएको छ, तपाईँ हामी देख्न सक्छौँ। र आकाशे पुलहरू पनि ठाउँ ठाउँमा बनाइरहेको दृश्यहरू अवलोकन गर्दै हामी जाँदैछौँ। ल यस्तो किसिमको बनिरहेको छ रिङ्गरोड चक्रपथ ललितपुरतर्फको आकाशे पुलहरू र बिजुलीको पोलहरू यसरी राखिएको छ, राखिँदैछ, गरिँदैछ। यो अत्याधुनिक आकाशे पुल बन्ने भनिएको यो कुसुन्ती क्षेत्रको आकाशे पुल बनिरहेको स्थान हुँदै म अगाडि बढेँ सानेपातर्फ। ल दर्शक साथीहरू, म सानेपातर्फ अगाडि बढिरहेको छु। बत्तीहरू जडान गरिरहेको पोलहरू, आकाशे पुलहरू बन्दै गरेको स्थानहरू अवलोकन गर्दै म यसरी फटाफट अगाडि बढेको छु साथीहरू। ल तपाईँ हामी देख्न सक्छौँ यसरी आकाशे पुलहरू बनिरहेको छ र बिजुलीको बत्तीहरू, पोलहरू राखिँदैछ सुरक्षाको लागि, सेफ्टीको लागि, सडक दुर्घटनाबाट बचाउनको लागि कामहरू अगाडि बढेको छ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी आकाशे पुलहरू र बत्तीको पोलहरू जडान गरिरहेको दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्यौँ सानेपातर्फ है त। ल तपाईँ हामी देख्न सक्छौँ हामी अहिले यो ताची खेलमा आइसकेको अवस्था छ कुसुन्ती नजिकै र बिजुलीको पोलहरू यसरी गाडिएको छ। यो तारविहीन बिजुलीको पोल हो। यो पोलमा चाहिँ बिजुलीको कालो तार टाँगिँदैन। ल तपाईँ हामी देख्न सक्छौँ यो यस्तो किसिमको यो बिजुलीको राति यो सडकमा उज्यालोको लागि झिलिमिली बनाउनको लागि चाहिँ यसरी पोल गाडिएको छ। अत्याधुनिक आकाशे पुल बनिने भनिएको कुसुन्ती क्षेत्रमा अत्याधुनिक अपाङ्ग मैत्री आकाशे पुल बनाउने भनिएको स्थान हो। यो चाहिँ लिफ्ट बनाउने भनिएको छ। तपाईँ हामी देख्न सक्छौँ यो ठ्याक्कै यसरी वाल लगाइएको छ। यो लिफ्ट अपाङ्ग मैत्री लिफ्ट बन्ने भएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी हामी जान्छौँ। हामी यो आकाशे पुल बन्दै गरेको स्थान हुँदै हामी सानेपातर्फ जान्छौँ। यो क्षेत्रमा चाहिँ तपाईँ हामी देख्न सक्छौँ बिजुलीको खम्बा यहाँ गाड्न बाँकी रहेछ। तपाईँ हामी देख्न सक्छौँ बिजुलीको पोल। ल तपाईँ हामी देख्न सक्छौँ अगाडि हामी जाँदैछौँ। यो कुसुन्ती हुँदै हामी अगाडि बढ्यौँ। यो एकान्त कुना क्षेत्र हो। हामी बागडोल नजिकै छौँ, तपाईँ हामी देख्न सक्छौँ। हामी यसरी अगाडि बढ्दैछौँ। सानेपा चोकमा हामी आइपुग्यौँ। सानेपा चोकमा आउँदै गर्दा तपाईँ हामी देख्न सक्छौँ अगाडि बिजुलीको पोल राख्नको लागि चाहिँ तल जग बनाइसकिएको छ। हामी तपाईँ देख्न सक्छौँ भने अगाडि पुल बनिरहेको छ, आकाशे पुल। ल तपाईँ हामी देख्न सक्छौँ आकाशे पुल यसरी बनिरहेको छ। दर्शकवृन्द साथीहरू, तपाईँ हामी बालकुमारी हुँदै सानेपा क्षेत्रमा आइपुगेको अवस्था छ। हामी बिजुलीको पोलहरू जडान गरिरहेको दृश्य अवलोकन गर्दै हामी आकाशे पुलहरूको पनि अवलोकन गऱ्यौँ। यो क्षेत्र सानेपा क्षेत्र रिङ्गरोड चक्रपथको आकाशे पुल हो, पारिपट्टि बनिरहेको छ। भर्याङ तपाईँ हामी देख्न सक्छौँ, फलामे भर्याङ सिँढी बनाइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ भने स्टिलको बार हालिँदैछ र माथिबाट तपाईँ हामी देख्न सक्छौँ स्टिलको बार हालिएको छ र आकाशे पुल यस्तो देख्न सकिन्छ। यतापट्टि ढलानको सिँढी बनाइँदैछ, भर्याङ बनाइँदैछ भने माथिबाट फलामे आकाशे पुल बनाइएको छ र स्टिल बार यसरी लगाइँदैछ, तपाईँ हामी देख्न सक्छौँ। भिडियो कस्तो लाग्यो? भोलि फेरि भेट्ने बाचा राख्दै यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हस् त, बाई बाई, नमस्कार।